नमस्कार। फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई म फेरि पनि नमस्कार टक्राउन चाहन्छु। र सर्वप्रथम त आज मदर्स डेको शुभकामना पनि तपाईहरुलाई दिन चाहन्छु। र आज म फेसबुक लाइभ आउनुको कारण चाहिँ तपाईहरुले अहिले सोसल मिडियामा देखि नै राख्नु भएको होला, सुनि नै राख्नु भएको छ होला, एउटा देशभक्त युवा ज्ञानेन्द्र शाहि र शक्ति शाहि उहाँलाई अहिले प्रहरीले काठमाडौँमा निगरानीमा राखेको छ भनेर हजुरहरूले सुनि नै राख्नु भएको छ होला। यो असाध्यै दुःखद कुरा हो। यसरी उहाँहरूले धेरै दिनदेखि यसरी काठमाडौँमा भएका जस्तै देशभरिका जनताहरूलाई उहाँहरूलाई फोन कल आए, उनीहरूलाई इन्फर्मेसन आएको ठाउँहरूमा उहाँहरूले राहत अर्थात् चामल बाँडी नै राख्नु भएको थियो। तर एक्कासी काठमाडौँमा सिडिओको फोन आएपछि उहाँलाई बन्द गर्न भनियो र बन्द पनि गर्नुभएको थियो। त्यसपछि भोलिपल्ट त्यो फोन आएको भोलिपल्ट उहाँलाई एउटा अपराधीले जस्तै घर घेराउ गरेर नै प्रहरीले अहिले प्रहरीकोमा हुनुहुन्छ। अहिले यो कोभिड-19ले, यो कोरोनाले गर्दाखेरि देशभरि नै र विदेशमा भएको नेपालीहरूलाई समस्या परिरहेको छ। यस बखतमा हाम्रो नेपाल हाम्रो नेपाली अभियान, जसको संयोजक ज्ञानेन्द्र शाहि हुनुहुन्छ, उहाँले आफ्नो तर्फबाट हाम्रो अभियानले सक्दो नेपालीहरूलाई सहयोग गरिरहेको थियो। त्यस्तै नेपालमा काठमाडौँमा पनि राहत बाँडिरहेको थियो र देशको अझै यसको शाखाहरू चितवनमा पनि हामीले राहत बाँडेका थियो। हामीलाई फोन सम्पर्कमा आउनुभएको उहाँहरूको नाम टिप्पणी गरेर हामीले राहतहरू बाँडिरहेको थियो। तर यसरी हामीले एक्कासी बन्द गर्नु पर्यो। यसरी सरकारबाट एउटा अर्डर आएको हुनाले हामी बन्द गर्नुभएको छ। कति ठाउँबाट अहिले पनि कल आइरहेको छ राहत भनेर, तर हामीले यो बन्दको अर्डर आएको हुनाले हामीले पुर्याउन सकेका छैन। यसप्रति हामी असाध्यै दुःखी छौँ। र अहिले आएर लोकतन्त्रमा पनि यसरी दादागिरी शैलीमा यसरी ज्ञानेन्द्र शाहि सर, शक्ति शाही सरलाई यसरी प्रहरी लगेको छ। यो त म भन्छु यो लोकतन्त्रमा, यो गणतन्त्रमा एउटा कालो कलङ्क नै हो भनेर म भन्छु। यसरी दादागिरी शैलीले यसरी दादागिरी देखाएर लगेको छ। यो त राणा शासन नै भयो भनेर म भन्छु। जस्तो सुकै तानाशाही क्रूर देशमा पनि यस्तो शासन लागू गरेको थिएन, तर अहिले आएर जनतालाई, भोको भएका जनतालाई एउटा उहाँहरूलाई एउटा पेट भर्ना, जसले पेट भरिरहेको छ उहाँहरूलाई लगेर जेलमा हालिएको छ। यहाँ महाकाली बेच्ने, उहाँले महाकाली बेच्नु भएको छैन, उहाँले कुनै एमसिसी ल्याउनु पर्छ भनेर भन्नुभएको छैन, कालो ट्याङ्कीमा पैसा लुकाउनु भएको छैन, 70-80 करोडको भ्रष्टाचार गर्नुभएको छैन। सिर्फ जनतालाई चामल बाँड्दाखेरि उहाँलाई लगियो, अहिले प्रहरीको हिरासतमा राखिएको छ। र हामीहरू माग यही छ कि उहाँलाई छिटोभन्दा छिटो रिहाई गरियोस्, शक्ति शाहि सर र ज्ञानेन्द्र शाहि सरलाई छिटोभन्दा छिटो रिहा गरियोस् भनेर हाम्रो माग छ र यसप्रति म घोर भर्त्सना प्रकट गर्दछु। यस्तै अहिले म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि हाम्रो नेपाल हाम्रो नेपाली विदेशमा हुनुभएका, भारतमा हुनुभएका, दुबई कतारमा हुनुभएको, समस्यामा पाउनुभएको, राहत आवश्यकता हुनुभएको नेपालीहरूलाई सहयोग गर्दै आइरहेको थियो। र उहाँ दुबईमा हुनुभएको अभियन्ता साथीहरूले उहाँहरूको सम्पर्कमा आउनुभएकाहरूलाई पनि सहयोग गर्दै आइरहनु भएको थियो। र अहिले हालसालै कम्बोडियामा पनि 3 जना नेपाली हुनुहुन्छ, उहाँहरू पनि अहिले एकदमै सङ्कटको अवस्थामा हुनुहुन्छ र यसमा उहाँहरूले हाम्रो नेपाल हाम्रो नेपालीमा सम्पर्क गर्नुभएको थियो र उहाँलाई हाम्रो नेपाल अभियानबाट पनि सहयोग उपलब्ध गराइएको थियो। र तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु कि उहाँहरूको अवस्था एकदमै दयनीय छ। उहाँहरू युरोप कन्ट्री जाने क्रममा हुनुहुन्थ्यो, तर अहिले कम्बोडियामा गएर दलालले फसाएर उहाँहरूलाई अलपत्र पारिदिएको छ। उहाँहरूले कहीँ काम माग्न जाँदा पनि उहाँहरूले कोरोना लाग्छ भनेर कसैले काम पनि दिएको छैन। धेरै दिनदेखि भोको हुनुहुन्छ भन्ने हामीले खबर पाएपछि उहाँहरूले हाम्रो सम्पर्क गरेपछि हामीले उहाँलाई हाम्रो अभियानबाट सहयोग गरेका थियौँ। यदि तपाईँहरू पनि कम्बोडियामा अलपत्र हुनुभएको 3 जना नेपाली हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गर्न चाहनुहुन्छ, उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले मलाई मेसेज गर्न सक्नुहुनेछ। म उहाँहरू इलिगल रूपमा उहाँ कम्बोडियामा भएको हुनाले उहाँहरूको भिडियो म यो फेसबुकमा राख्नको लागि असमर्थ छु। र तपाईँहरू चाहनुहुन्छ सहयोग गर्न भने म तपाईँहरूलाई उहाँहरूको भिडियो, उहाँहरूको जानकारी म तपाईँहरूलाई मेसेजबाट दिने नै छु भनेर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी अहिले आएर सिडिओले ज्ञानेन्द्र शाहि सर, शक्ति शाहीलाई के भन्नुभएको छ भने उहाँहरूलाई जति पनि सिडिओलाई जसरी लाइभमा फोन नम्बर दिनाले उहाँले हाम्रो यो राहत बाँड्ने काम बन्द गरिदिनु भएको छ भनेर उहाँको नम्बर दिनाले अहिले देश विदेशबाट सिडिओ सरलाई काठमाडौँमा धेरै गाली गलोजहरू न तथामामहरू शब्दहरू हैन फ्यामिलीलाई लिएर गाली पनि आएको रहेछ। उहाँको अहिले सिडिओको आग्रह के छ भने उहाँलाई आएको त्यस्तो गालीहरू फोन कलहरू आउन बन्द भएपछि हामी ज्ञानेन्द्र शाहि र शक्ति शाहीलाई हामी छोडिदिन्छौँ भनेर भन्नुभएको छ। त्यही भएर सम्पूर्ण यो हाम नेपाल हाम नेपालीको समर्थकहरूलाई म के भन्न चाहन्छु, मेरो अनुरोध छ कि प्लिज प्लिज अझै तपाईँहरूले यो सिडिओलाई फोनबाट गाली गर्ने तथा नाम मेसेज गर्ने गर्नुभएको छ भने बन्द गरिदिनु होला। सिडिओले बन्द गरिसकेपछि यो मलाई फोन कल मेसेजहरू आउनलाई बन्द गरी भएपछि म छोडिदिन्छु भनेर भन्नुभएको छ। र त्यस्तै गरी अहिले देशको विभिन्न ठाउँमा यो कोभिड-19 ले एउटा यो रोगले भन्दा पनि भोकमारी नै होला जस्तो छ, देशमा समस्या यसरी देखिएको छ। कतिपय कम्प्लेनहरू आइरहेको छ, जस्तै कतिपय वडाहरूमा चामलहरू बाँडिएको छैन, कतिले पाएका छैनन् भन्ने खबर पनि आइरहेको छ। त्यस्तै गरी यो यही यो क्षेत्रपुरमा पनि अस्ति म यही वडामा बस्दाखेरि त्यहाँ चाहिँ कति व्यक्तिहरू देखेको थिएँ, पुरुष महिलाहरू हुन्थ्यो, उहाँले एकचोटि पनि राहत पाउनु भएको छैन भनेर भन्नुभएको थियो। मैले त्यसपछि मैले वडामा म वडाको अध्यक्षज्यूलाई मैले फोन लगाएर फोन गर्दाखेरि उहाँले अब हामीले बाँडिसक्यौँ, हामीले 2,35,000 आएको थियो, 2,25,000 हामीले जनतालाई बाँडिसक्यौँ, अब हामीसँग पैसा छैन, हाम्रो वडामा पैसा छैन, हामीले कताबाट राहत बाँड्ने जस्तो कुराहरू उहाँले गर्नुभयो। सरकारले जति पनि राहतको लागि भनेर हरेक वडामा पैसा पठाएको थियो, जनताहरूलाई बाँडिसके, कति जनताहरूले पाएका थिएनन्, कति जनताहरूले कुहिएको चामल पनि पाएका थिए। त्यस्तो क्रियाकलापहरू वडा अध्यक्षहरूबाट भइरहेको थियो र यसको पनि म घोर भर्त्सना गर्दछु। र मेरो अनुरोध सरकारलाई के छ भन्दाखेरि लकडाउन यो लामो समयदेखि भएको छ, तपाईँहरूले दिनु परेको 5 किलो 10 किलो चामल आखिर कति दिनसम्मको लागि पुग्ने, मिल्छ भने फेरि पनि पैसा उपलब्ध गराइदिनु होला वडामा, र फेरि पनि ती व्यक्तिहरूलाई फेरि पनि राहत उपलब्ध गराइदिनु भयो होला। अहिले तपाईँहरूले बाँड्नुभएको राहत सकिसकेको छ भन्ने गुनासो आइरहेको छ। र त्यस्तै गरी अहिले सरकारले अहिले जुन यो कठिन अवस्थामा अभिभावकत्व निभाउन पर्ने हो, यसरी हामीले सोचे अनुरूप अभिभावकत्व निभाइरहेको छैन। देश विदेशमा नेपालीहरू अलपत्र परिरहेका छन्। अस्ति मात्रै भुटानमा 2 जना 3 जना उनीहरूको आफ्नो देशको नागरिक लिनलाई समेत एरोप्लेन गयो, प्लेन गएर नागरिक लिएर आयो। तर हाम्रो देशका नेताहरू सुतिरहेको छन्। यति बेला म सुतिरहेको नै भन्छु। विदेशमा नेपालीहरू कति अलपत्र परिरहेका छन्, बोर्डरमा भोकभोकै सुतिरहेका छन्। हाम्रो देशमा अहिले यति स्कुलहरू छ, कलेज छ, उहाँहरूलाई विदेशमा अलपत्रहरूलाई अहिले खान नपाउने अवस्था छ, हार गुहार भइरहेको छ। ती नेपालीहरूलाई, त्यो बोर्डरमा अलपत्र परेकाहरूलाई नेपाल सरकारले क्वारेन्टाइनमा स्कुलहरूलाई नै क्वारेन्टाइन बनाएर लिएर राख्न त सक्छन्, तर त्यो अभिभावकत्व निभाउन सकिरहेको छैन, गरिरहेको छैन सरकारले। र म मेरो सरकारलाई अनुरोध छ कि विदेशमा अलपत्र नेपालीहरू नेपाल ल्याइयोस्। यो कम्बोडियामा अघि मैले जानकारी गरेको थिएँ, ती नेपालीहरू पनि नेपाल आउन चाहन्छन्, उनीहरू त्यहाँ अलपत्र परेको छ, उनीहरूको मर्ने अवस्था भइसकेको छ, तर नेपाल सरकारले ल्याउने कुनै पहल नगरेको हुनाले उनीहरू मृत्यु कुरेरै बसिरहेका छन् कति नेपालीहरू। किन सरकारले यस्तो आफ्नो देशको नागरिक, आफ्नै देशको नागरिकलाई रेमिटेन्स हाम्रो देशको सरकारलाई प्यारो भयो, अहिले अरबौँ बजेटहरू आइरहेको छ, तर जनता समक्ष पुगेको छैन। विदेशका नेपालीहरू, विदेशबाट नेपालीहरू पठाएको रेमिटेन्स प्यारो भयो, अहिले आफ्नै देशको जनताहरूलाई सौतेनी व्यवहार गरेर विदेशमा अलपत्र छोडिएको छैन। तुरुन्त छिटोभन्दा छिटो नेपालमा ल्याएर ती नेपाल विदेशमा अलपत्र नेपालीहरूलाई क्वारेन्टाइनमा, स्कुल कलेजहरूलाई क्वारेन्टाइन गरेर व्यवस्थापन गरियोस् भनेर म सरकारलाई अनुरोध गर्न चाहन्छु। यो अरबौँको बजेट छ, तर कतिपय अस्पतालमा त हुन त स्वास्थ्य सामग्री, स्वास्थ्यकर्मी, डाक्टर नर्सहरूको लागि उपलब्ध छ, तर कतिपय अस्पतालहरूमा नर्सहरू, स्वास्थ्यकर्मीहरूको लागि, डाक्टरहरूको लागि पिपिई उपलब्ध छैन। पिपिई नभइकन हामी कसरी काम गर्ने जस्तो गुनासो आइरहेको छ। त्यसतर्फ पनि सरकारको ध्यान आकर्षण होस् भनेर म भन्न चाहन्छु। त्यस्तै गरी अस्ति नै मलाई एउटा खबर आएको थियो एक ठाउँबाट, कलैया महानगरपालिकामा त्यहाँ कुनै कुनै वडाहरूमा राहत बाँडिएको छैन भन्ने सुन्नमा आएको छ र त्यहाँतर्फ पनि सरकारको ध्यान आकर्षण होस्। र त्यस्तै गरी माडीको अति विकट ठाउँहरूमा पनि, चितवनको माडीकोतिर पनि राहत बाँडिएको छैन भन्ने सुन्नमा आएको छ, त्यहाँ पनि सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु। र म फेरि पनि भन्न चाहन्छु ज्ञानेन्द्र शाहीज्यूको समर्थकहरूलाई र जो जसले यसै सिडिओलाई फोन गर्नुभएको छ, फोन गरेर गाली गरिराख्नु छ भने प्लिज प्लिज बन्द गरिदिनु होला। रिहाई भयो यो फोन कल मेसेजहरू आउन बन्द भएपछि मात्रै रिहाई गरिदिन्छु सिडिओले भनेर हामीलाई जानकारी दिनुभएको छ। त्यही भएर बन्द गरिदिनु होला। यसरी देशको लागि लडिराख्नु भएको छ ज्ञानेन्द्र शाहि, उहाँ तरबारमा टेकेर नै हिँडिराख्नु भएको छ। म भन्छु उहाँले मृत्युलाई 3 चोटिसम्म जितिसक्नु भएको छ। उहाँलाई त आफ्नो ज्यानको अहिले माया नै छैन, अहिले देश भनेर लागिराख्नु भएको छ। तर त्यस्तो देशभक्त युवालाई काम गर्दाखेरि जनतालाई राहत बाँड्दाखेरि यसरी पुलिस प्रहरीबाट यसरी सरकारले यसरी प्रहरीमा लिएर गयो, जुन साह्रै दुःखद कुरा हो। यसको म घोर भर्त्सना गर्दछु र मेरो अनुरोध सरकारलाई के छ भन्दाखेरि छिटोभन्दा छिटो बिना शर्त ज्ञानेन्द्र शाहि, शक्ति शाहि सरको छिटोभन्दा छिटो बिना शर्त रिहाई होस्। यसरी सरकारको दादागिरी बन्द गर्नुहोस् भनेर म भन्न चाहन्छु। तपाईहरुको केही प्रश्न छ भने तपाईहरु गर्न सक्नुहुनेछ, म हेरिरहेको छु। त्यस्तै अहिले यो लकडाउनको बेलामा जनताहरूलाई समस्या परिरहेको बेलामा कतिपय ठाउँहरूमा, दुर्गम ठाउँहरूमा वडा अध्यक्षहरूद्वारा दलित भनेर हेपिएर जस राहत यतिले पुग्दैन भन्दा त दलित बढी बोल्छस् भन्ने पिटिने जस्तो कार्यहरू पनि भइरहेको छ। यसको पनि म घोर भर्त्सना गर्छु। र अस्ति यो घटना अस्ति भर्खरै एउटा स्याङ्जामा पनि भएको थियो। राहत थोरै भयो भनेर भन्दा फेरि उहाँलाई त्यही दलित प्रतिनिधि र त्यसको मतहातमा उनका केही गुन्डाहरूले हातपात गरेर कुटेका थिए। तर अहिले आएर त्यो खबर त्यो उहाँसँग कुराकानी हुँदाखेरि यो कुरा मिल्यो, हामी मिल्यौँ, माफी माग्नु भयो जस्तो कुराहरू सुन्नमा आएको छ। त्यस्तै गरी अहिले दोलखामा पनि एउटा वडा अध्यक्षको यस्तै दादागिरी भएको छ र मिजार 4-5 जना पुरुष महिला मिजारहरूलाई उहाँहरूलाई दलित भन्दै कुटपिट गरिएको पनि घटनाहरू हामीले अहिले सुन्न सक्छौँ। अहिले बन्दको बेलामा, अब बन्दको बेलामा राहतको नाउँमा दलित राहतको नाउँमा वडा अध्यक्षहरूले दलित भन्दै कुटपिट गरिरहेको छन्। त्यस्तै गरी सरकारले पिपी उपलब्ध गराउनु पर्ने थियो नर्सहरूलाई, स्वास्थ्यकर्मीहरूलाई पिपी उपलब्ध भएको छैन। बिना पिपी कसरी काम गर्ने? कतिपय ठाउँमा त पिपी उपलब्ध छ, कतिपय ठाउँमा त पिपी उपलब्ध छैन। र सरकारले, मेरो अनुरोध छ सरकारलाई कि छिटोभन्दा छिटो विदेशमा भएको नागरिकलाई अहिले अलपत्र परिरहेका छन्, उहाँहरूले दुःख पाइरहनु भएको छ। हाम्रो सम्पर्कमा पनि, हाम्रो नेपाल अभियानमा पनि कतिपय विदेशमा हुनुभएको नागरिकहरूको फोन कल आएको थियो। उहाँहरूको हामी समस्यालाई सम्बोधन गरेर हाम्रो नेपाल हाम्रो नेपाली अभियानबाट हामीले सकेसम्म हामीले हाम्रो तर्फबाट गर्न सकिने सहयोग हामीले गरि नै राखेका छौँ, गरि नै राखेको थियो। तर अहिले आएर सरकारको यो बन्द गरियोस् भनेर हाम्रो ज्ञानेन्द्र शाहि सरलाई, शक्ति शाहीलाई यसरी हिरासतमा प्रहरीले राख्दाखेरि यो सबै कार्यहरू, एउटा सहयोगको कार्यहरू यसरी बन्द हुन गइरहेको छ। यसप्रति पनि म घोर भर्त्सना गर्दछु र सरकारले छिटोभन्दा छिटो ज्ञानेन्द्र शाहि सर र शक्ति शाहि सरलाई छिटोभन्दा छिटो बिना शर्तमा रिहाई गरोस् भनेर म अनुरोध गर्न चाहन्छु र भन्दै म अब बिदा हुन्छु। हस् त, नमस्कार।